यर्मियाको पुस्तक अध्याय 51। परमप्रभु यसो भन्नुहुन्छ, हेर, बेबिलोनको विरुद्धमा र लेप कमाएका मानिसहरूका विरुद्धमा एउटा सर्वनाश गर्ने आत्मालाई म सुर्याउनेछु। त्यसलाई निफन्न र त्यसको देश उजाड पार्नलाई बेबिलोनमा म विदेशीहरू पठाउनेछु। त्यसका सर्वनाशको दिनमा त्यसको विरोध गर्ने विदेशीहरू त्यसका चारैतिरबाट आउनेछन्। धनुर्धारीले आफ्नो धनुमा ताँदो नचढाओस् र त्यो आफ्नो कवच लगाएर खडा नहोस्। त्यसका जवान मानिसहरूलाई नछोड, त्यसको सबै सेनालाई बिल्कुलै सर्वनाश गर। तिनीहरू बेबिलोनमा मारिनेछन्, त्यसका गल्लीहरूमा तिनीहरू मरणान्त घाइते हुनेछन्। किनभने इस्राएल र यहूदा आफ्ना परमेश्वर सर्वशक्तिमान परमप्रभुद्वारा त्यागिएका छैनन्। यद्यपि इस्राएलका परम पवित्रको सामुन्ने तिनीहरूको देश दोषले भरिएको छ। बेबिलोनबाट भाग, हरेक आआफ्नो ज्यान जोगाउनलाई भाग। त्यसका पापहरूको कारण तिमीहरू नाश नहौ। यो परमप्रभुको बदला लिने समय हो। उहाँले त्यसलाई त्यसले पाउनुपर्ने दण्ड दिनुहुनेछ। बेबिलोन परमप्रभुको हातमा एउटा सुनको कचौरा थियो। त्यसले सारा संसारलाई मत्यायो। जाति जातिहरूले त्यसको दाखमद्य पिए र त्यसै कारण उनीहरू बौलाहा भए। अब बेबिलोन एक्कासी ढल्नेछ र टुक्रा टुक्रा पारिनेछ। त्यसको निम्ति विलाप गर, त्यसको दुखाइको निम्ति लेप ल्याऊ, सायद त्यो निको हुन्छ कि। हामीहरूले बेबिलोनलाई निको पार्ने थियौं, तर त्यो निको हुन सक्दैन। त्यसलाई छोडिदियौं र हामी आआफ्नो देशमा गइहालौं, किनकि त्यसको इन्साफ आकाशसम्मै पुगेको छ, यो बादलसम्मै अग्लो उठेको छ। परमप्रभुले हामीलाई निर्दोष ठहराउनु भएको छ। आऊ, हामी परमप्रभु हाम्रा परमेश्वरले के गर्नुभएको छ त्यो सियोनमा प्रचार गरौं। काँड तिखार, ढालहरू ल्याऊ। परमप्रभुले मादीहरूका राजाहरूलाई सुर्याउनु भएको छ, किनभने बेबिलोनलाई नाश गर्नु नै उहाँको अभिप्राय छ। परमप्रभुले बदला लिनुहुनेछ, आफ्नो मन्दिरको निम्ति बदला। बेबिलोनका पर्खालहरूका विरुद्धमा झण्डा उठाओ, गारदलाई बलियो पार, पहरा चौकी खटाओ, लुकेर हमला गर्ने ठाउँ तयार पार। बेबिलोनका मानिसहरूका विरुद्धमा परमप्रभुले आफ्नो उर्दी दिनुभएको छ। उहाँले आफ्नो अभिप्राय पूरा गर्नुहुनेछ। त जो धेरै पानी भएका ठाउँमा बस्छस् र धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो खत्तम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। सर्वशक्तिमान परमप्रभुले आफ्नै नाउँमा शपथ खानुभएको छ, सलहसरी तिमीहरूका बीचमा म निश्चय नै मानिसहरू भरिदिनेछु र उनीहरूले तिमीहरूमाथि विजयको नारा लगाउनेछन्। उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सिर्जनुभयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो। आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। उहाँ गर्जन हुँदा आकाशमा पानीहरू गड्याङ गुडुङ गर्छन्। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादलहरू उठाउनुहुन्छ। उहाँले वृष्टिको साथ बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारहरूदेखि बतास चलाउनुहुन्छ। हरेक मानिस बुद्धिहीन र ज्ञानरहित छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका प्रतिमाहरू झुटा छन्, तिनमा सास हुँदैन। ती व्यर्थका हुन्, ठट्टाका पात्र मात्र। तिनीहरूको न्याय हुँदा ती नष्ट हुनेछन्। उहाँ जो याकुबका हिस्सा हुनुहुन्छ, यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निज उत्तराधिकारको कुल समेत सारा थोकहरू बनाउने हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। त मेरो युद्धको गदा, लडाईँको हतियार होस्। तँद्वारा म जाति जातिहरूलाई टुक्रा टुक्रा पार्छु। तँद्वारै म राज्यहरूलाई नाश गर्छु। तँद्वारा म घोडा र त्यसको सवारलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म रथ र सारथीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म पुरुष र स्त्रीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म बुढा र जवान दुवैलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म युवक र युवतीलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म गोठाला र त्यसको बगाललाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म किसान र त्यसको गोरुलाई टुक्रा टुक्रा पार्छु। तँद्वारा म राज्यपाल र पदाधिकारीहरूलाई टुक्रा टुक्रा पार्छु। तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बेबिलोन र बेबिलोनियामा बस्ने सबै मानिसहरूलाई तेरै आँखाको सामुन्ने प्रतिफल दिनेछु, परमप्रभु भन्नुहुन्छ। हे नाश गर्ने पहाड, जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ। म मेरो हात तेरो विरुद्धमा पसार्नेछु र तँलाई भिरबाट तल खसालिदिनेछु र तँलाई डढेलो लागेको पहाड तुल्याइदिनेछु। तँबाट एउटै ढुङ्गा पनि घरको कुनै ढुङ्गाको लागि लिइने छैन, न त जग बसाल्नका लागि एउटा ढुङ्गो लिइनेछ, किनकि त सदाको निम्ति उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ।
देशमा एउटा झण्डा खडा गर, जाति जातिहरूका बीचमा तुरही बजाओ, त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार गर। यी राज्यहरूलाई बेबिलोनको विरुद्धमा बोलाऊ, आरारात, मिन्नी र असकनज। त्यसको विरुद्धमा एउटा सेनापति नियुक्त गर, सलहहरूका झुण्ड झैँ घोडाहरू पठाऊ। त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार पार। मादीहरूका राजा, उनका राज्यपाल र उनका सबै पदाधिकारीहरूलाई र उनीहरूले शासन गरेका सारा देशलाई। देश थरथर काम्छ र मडारिन्छ, किनकि बेबिलोन देशलाई उजाड र कुनै मानिस नभएको बनाउनलाई परमप्रभुको अभिप्राय कायम रहन्छ। बेबिलोनका योद्धाहरूले लडाईँ गर्न छोडेका छन्। तिनीहरू त आफ्ना किल्लाभित्रै बस्छन्। तिनीहरूको बल घटिहाल्यो। तिनीहरू स्त्री झैँ भएका छन्। त्यसका सबै ठाउँहरू आगो लगाइसकिएका छन्। त्यसका ढोकामा गजबारहरू भत्काइएका छन्। उसको जम्मै सहर लिइहाल्यो भनी बेबिलोनको राजालाई सुनाउन एउटा हुलाकी अर्को कहाँ र एउटा समाचारवाहक अर्को कहाँ दौडेर जान्छ र साथै यो खबर पनि सुनाउँछन् कि जंगारहरू लिइए, सिमसारहरूमा आगो लगाइए, सिपाहीहरू डरले आत्तिए। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनकी छोरी कुल्चने समयमा दाइँ गर्ने खला जस्तै भएकी छ। त्यसको कटनीको समय चाँडै आइपुग्नेछ। बेबिलोनको राजा नबूकदनेसरले हामीलाई खाइहाल्यो। त्यसले हामीलाई अलमल्ल पार्यो। हामीलाई त्यसले एउटा रित्तो भाँडा जस्तै तुल्याएको छ। त्यसले हामीलाई अजिङ्गरले झैँ निलिहाल्यो र स्वादिलो थोकलाई झैँ हामीलाई निलेर आफ्नो पेट भर्यो र त्यसपछि बान्ता गरेर हामीलाई फ्याँक्यो। हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि गरेको उपद्रव बेबिलोनमाथि नै परोस्। सियोनका बासिन्दाहरूले भन्छन्, हाम्रो रगतको बदला बेबिलोनीहरूमाथि नै परोस्। यरूशलेमले यसो भन्छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तेरो पक्ष लिनेछु, तेरो निम्ति बदला म नै लिनेछु। म त्यसको समुद्र सुकाइदिनेछु, त्यसको पानीका मूलहरू सुकाइदिनेछु। बेबिलोन चाहिँ भग्नावशेषको ढेर र स्यालहरूको अखडा, कोही मानिस नबस्ने ठाउँ र त्रास र गिल्लाको पात्र हुनेछ। त्यसका सबै मानिसहरू सिंह झैँ गर्जन्छन्, तिनीहरू जवान सिंह झैँ कराउँछन्। तर जब तिनीहरू बिउझन्छन् तब म तिनीहरूका निम्ति भोज तयार पार्नेछु र म तिनीहरूलाई मत्याउनेछु र यसरी तिनीहरू हाँस्दै कराउनेछन् र सधैँको निम्ति सुत्नेछन् र जाग्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई काटिनलाई लगिने थुमा, भेडा र बोकाहरू झैँ ल्याउनेछु। सारा पृथ्वीको अहंकार बेबिलोन कसरी लिइनेछ? जाति जातिहरूका बीचमा बेबिलोन अति घृणित हुनेछ। समुद्र नै बेबिलोनमाथि उक्लेर आउनेछ। समुद्रका गर्जने छालहरूले त्यसलाई छोप्नेछन्। त्यसका नगरहरू सुक्खा ठाउँ, मरुभूमि, कोही पनि नबस्ने जग्गा हुनेछ। त्यताबाट भएर कोही मानिस जाने छैन। म बेबिलोनमा बेललाई दण्ड दिनेछु र त्यसले निलेका कुरा म त्यसलाई नै मुखबाट बान्ता गर्न लाउनेछु। जातिहरू फेरि कहिल्यै त्यस कहाँ ओहिरिने छैनन् र बेबिलोनको पर्खाल ढल्नेछ। हे मेरा प्रजा, त्यसबाट निस्केर आओ, हरेक आफ्नो ज्यान जोगाउनलाई भाग, परमप्रभुको भयानक रिसदेखि भाग। देशमा केही हल्ला सुन्दा हतोत्साहित नहौ अथवा नडराओ। यस वर्षमा एक किसिमको होहल्ला अनि अर्को वर्षमा अर्को किसिमको होहल्ला, देशमा उपद्रव र शासकको विरुद्धमा शासक उठेको होहल्ला। किनकि यस्तो बेला निश्चय नै आउँछ जब म बेबिलोनका मूर्तिहरूलाई दण्ड दिनेछु। त्यसको सारा देश लाजमा पारिनेछ र त्यसका मारिएका सबै त्यसकै बीचमा मारिनेछन्। तब स्वर्ग र पृथ्वी र तिनमा भएका सबैले बेबिलोनको हारमा आनन्दले चिच्याउनेछन्, किनकि सर्वनाश गर्नेहरू उत्तर दिशाबाट त्यसको विरुद्धमा आउनेछन्, परमप्रभु भन्नुहुन्छ। बेबिलोनको कारणले पृथ्वीमा मारिएकाहरू ढले झैँ इस्राएलका मारिएकाहरूको कारण बेबिलोन ढल्नै पर्छ। तिमीहरू जो तरबारबाट उम्केका छौ, जाओ र नअडियो। टाढाको देशमा परमप्रभुलाई सम्झना गर, यरूशलेमको बारेमा विचार गर। हामीहरू लाजमा पारिएका छौँ, किनकि हामीले गाली पाएका छौँ। लाजले हाम्रो मुख ढाकेको छ, किनभने परमप्रभुको घरका पवित्र ठाउँहरूमा विदेशीहरू प्रवेश गरेका छन्। तर यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म त्यसका मूर्तिहरूलाई दण्ड दिनेछु र त्यसको देशभरि नै घाइतेहरूको क्रन्दन सुनिनेछ। उँभो स्वर्गसम्म बेबिलोन उक्ले तापनि र आफ्नो अल्गा अल्गा गढीहरू बलिया पारे तापनि त्यसको विरुद्धमा सर्वनाश गर्नेहरू म पठाउनेछु, परमप्रभु भन्नुहुन्छ। बेबिलोनबाट विलापको आवाज निस्किन्छ, बेबिलोनीहरूको देशबाट रुवाईको स्वर निस्कन्छ, ठूलो सर्वनाशको आवाज। परमप्रभुले बेबिलोनलाई सर्वनाश गर्नुहुनेछ र त्यसको ठूलो हल्लालाई उहाँले दमन गर्नुहुनेछ। त्यसका शत्रुहरूका छालहरू समुद्रका ठूला ठूला पानी झैँ गर्जनेछन्। उनीहरूका गर्जनको प्रतिध्वनि हुनेछ। सर्वनाश गर्ने बेबिलोनको विरुद्धमा आउनेछ। त्यसका योद्धाहरू पक्राउ पर्नेछन् र तिनीहरूका धनु टुक्रा टुक्रा पारिनेछन्, किनकि परमप्रभु बदला लिने परमेश्वर हुनुहुन्छ। उहाँले पुरै प्रतिफल दिनुहुनेछ। म त्यसका पदाधिकारीहरू र बुद्धिमान मानिसहरूलाई, त्यसका राज्यपाल र अधिकृतहरूलाई र योद्धाहरूलाई पनि मतवाला बनाउनेछु। तिनीहरू सदाको निम्ति निदाउनेछन् र बिउझने छैनन्। महाराजा, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, उहाँ भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको चौडा पर्खालसम्म पारिनेछ र त्यसका अल्गा मूल ढोकाहरू आगोले जलाइनेछन्। मानिसहरू व्यर्थमा आफूलाई थकित तुल्याउँछन्। जाति जातिका परिश्रम ज्वालाको निम्ति इन्धन मात्र हुन्छन्। महसेयाहका नाति नेरियाहका छोरा सरायाह, जो राजभवनका मुख्य अधिकृत थिए, जो यहुदाका राजा सिदकियाहका राजकालको चौथो वर्षमा राजासँगै बेबिलोनमा गएका थिए, त्यसबेला तिनलाई यर्मियाले दिएको सन्देश यही हो। बेबिलोनमा आइपर्ने सबै सर्वनाशको विषयका कुरा यर्मियाले एउटा पत्रको मुठोमा लेखेका थिए। बेबिलोनको बारेमा लेखिएका सबै कुरा तिनले सरायाहलाई भने, जब तिमी बेबिलोनमा पुग्छौ तब यी सबै कुरा तिमीले चर्को गरी पढ्नु र भन्नु, हे परमप्रभु, तपाईँले यस ठाउँलाई सर्वनाश गर्छु भनी भन्नुभएको छ। यतिसम्म कि मानिस वा पशु कोही पनि यसमा बास गर्ने छैन। यो सदाको निम्ति उजाड पारिनेछ। यो पत्रको मुठो पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटिस नदीमा फालिदेऊ। तब यसो भन, मैले त्यसमाथि ल्याउने सर्वनाशको कारण बेबिलोन यसरी नै फेरि कहिले नउठ्ने गरी डुब्नेछ र त्यसका मानिसहरू लोट्नेछन्। यर्मियाका वचनहरू यहीँ सकिन्छ। यर्मियाको पुस्तक अध्याय 37। योशियाहका छोरा सिदकियाहलाई बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा नियुक्त गरेका थिए र यहोयाकीमका छोरा यहोयाकीनको सट्टामा तिनले राज्य गर्न लागे। तर न त तिनले, न तिनका टहलुवाहरूले, न देशका मानिसहरूले यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएका वचनमा ध्यान दिए। तापनि सिदकियाह राजाले सेलेम्याहका छोरा यहुकल र मासेयाहका छोरा सपन्याह पुजारीसित यर्मिया अगमवक्ता कहाँ यसो भनेर पठाए, हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई प्रार्थना गरिदेऊ। त्यस बेलासम्म यर्मिया मानिसहरूका बीचमा हिँडडुल गर्दै थिए, किनभने तिनी झ्यालखानमा हालिएका थिएनन्। फारोको सेना मिश्र देशबाट आएको थियो र जब यरूशलेमलाई घेरा लाउने बेबिलोनीहरूले यो कुरा सुने तब उनीहरू यरूशलेमबाट पछि हटे। तब यर्मिया अगमवक्ता कहाँ परमप्रभुको यो वचन आयो, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा जसले तँलाई म कहाँ सोध्नलाई पठायो त्यसलाई यसो भन्, तँलाई सहायता गर्नलाई आएको फारोको सेना फेरि आफ्नै देश मिश्रमा फर्केर जानेछ। तब बेबिलोनीहरू फर्की आएर यस सहरलाई आक्रमण गर्नेछन्, उनीहरूले यसलाई लिनेछन् र जलाइदिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनीहरूले निश्चय नै हामीलाई छोडिदिनेछन् भनी तिमीहरू धोका नखाओ। उनीहरूले यसो गर्ने छैनन्। तिमीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरूका सबै सेनालाई तिमीहरूले जित्यौ भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहे भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिने थिए। फारोका सेनाको कारण जब बेबिलोनीहरूको सेना यरूशलेमबाट हट्यो, तब मानिसहरूको माझमा आफ्नो अंश लिनलाई यर्मिया यरूशलेम सहर छोडेर बेन्यामिनको इलाकातिर जान लागे। तर जब तिनी बेन्यामिनको ढोकामा आइपुगे, तब हनन्याका नाति सेलेम्याहका छोरा गारदका कप्तान इरियाहले यर्मियालाई पक्रेर यसो भने, तिमी भागेर बेबिलोनीहरू कहाँ जाँदैछौ? यर्मियाले भने, यो कुरो सत्य होइन, म बेबिलोनीहरू कहाँ भागेर गएको होइन। तर इरियाहले तिनका कुरा सुन्न मानेनन् र तिनले यर्मियालाई पक्रेर अधिकारीहरू कहाँ ल्याए। तिनीहरू यर्मियासित रिसाए र तिनलाई पिटे र सचिव जोनाथनको घरमा कैद गरेर राखे, किनभने तिनीहरूले त्यसलाई झ्यालखान बनाएका थिए।
तिनीहरूले यर्मियालाई तहखानाको कालकोठरीमा हालिदिए, जहाँ तिनी धेरै दिनसम्म रहे। तब सिदकियाह राजाले तिनलाई झिकाई पठाए र तिनलाई महलमा ल्याएर गुप्तमा तिनलाई यसो भनेर सोधे, के परमप्रभुबाट केही कुरा छ? यर्मियाले जवाफ दिए, हजुर छ, तपाईँ बेबिलोनका राजाको हातमा सुम्पिनुहुनेछ। तब यर्मियाले सिदकियाह राजालाई भने, मैले तपाईँलाई वा तपाईँका अधिकारीहरू वा यस प्रजालाई के गरेँ र तपाईँले मलाई झ्यालखानमा हालिदिनुभयो? तपाईँ र यस देशलाई आक्रमण गर्न बेबिलोनका राजा आउने छैनन् भनी तपाईँलाई अगमबाणी कहने तपाईँका अगमवक्ताहरू कहाँ छन्? तर अब हे मेरा प्रभु राजा, बिन्ती छ, ध्यानसित सुन्नुहोस्। मेरो नम्र निवेदन तपाईँको अघि राख्न दिनुहोस्। मलाई सचिव जोनाथनको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। तब सिदकियाह राजाको हुकुम अनुसार यर्मिया गारदको चोकमा राखिए र सहरका जम्मै रोटी नसकुन्जेल बजारको पसलबाट दिनहुँ तिनलाई रोटी दिइन्थ्यो। यसरी यर्मिया गारदको चोकमा रहे। यर्मियाको पुस्तक अध्याय 38। यर्मिया इनारमा हालिएका। मत्तानका छोरा सपत्याह, पसहुरका छोरा गदल्याह, सेलेम्याहका छोरा यहुकल र मल्कियाहका छोरा पसहुरले यर्मियाले सबै मानिसहरूलाई यसो भन्दै गरेका सुने, परमप्रभु यसो भन्नुहुन्छ, जो यस सहरमा बस्छ त्यो तरवार, अनिकाल र रूढीले मर्नेछ, तर जो निस्केर बेबिलोनीहरू कहाँ जान्छ त्यो बाँच्नेछ। त्यसले आफ्नो ज्यान जोगाएर उम्कनेछ र त्यो बाँच्नेछ। अनि परमप्रभु यसो भन्नुहुन्छ, यो सहर निश्चय नै बेबिलोनका राजाका सेनाको हातमा सुम्पिनेछ र त्यसले यो कब्जा गर्नेछ। तब अधिकारीहरूले राजालाई भने, यस मानिसलाई मार्नै पर्छ, किनभने यसले यस्ता कुरा गरेर यस सहरमा बाँकी रहेका सिपाहीहरू र मानिसहरूलाई समेत निरुत्साहित पार्दैछ। यस मानिसले यी मानिसहरूको भलो होइन, तर तिनीहरूको हानि चाहन्छ। सिदकियाह राजाले जवाफ दिए, त्यो तिमीहरूकै हातमा छ, राजाले त तिमीहरूका विरुद्धमा केही गर्न सक्दैनन्। यसैले तिनीहरूले यर्मियालाई लगे र राजकुमार मल्कियाहको पानीको इनार जो गारदको चोकमा थियो त्यसमा डोरीले सुर्काएर हालिदिए। यस इनारमा पानी थिएन, तर हिलो मात्र थियो। अनि यर्मिया त्यस हिलोमा भासिए। राजा त्यस बेला बेन्यामिनको ढोकामा बसिरहेका थिए। जब यर्मिया इनारमा हालिएका कुरा राजदरबारका नपुंसक कुशी एबेद मेलेकले सुने, तब तिनले राजमहलबाट गएर राजालाई भने, हे मेरा प्रभु, हे महाराजा, यी मानिसहरूले यर्मिया अगमवक्तालाई इनारमा हालिदिएर दुष्ट काम गरे। सहरमा रोटी सकिएपछि तिनी त त्यहाँ भोकै मर्नेछन्। तब राजाले कुशी एबेद मेलेकलाई यसो भनेर हुकुम गरे, यहाँबाट 30 जना मानिसहरू साथमा लगेर तिनी त्यहाँ मर्न अघि नै यर्मिया अगमवक्तालाई त्यस इनारबाट निकाल। त्यसैले एबेद मेलेकले ती मानिसहरूलाई लगेर राजमहलको भण्डार मुनिको एउटा कोठामा गए र त्यहाँबाट पुराना थोत्रा फाटेका लुगाहरू झिके र तिनले इनारमा यर्मियाको लागि डोरीहरूले बाँधेर ती झारिदिए। तब कुशी एबेद मेलेकले यर्मियालाई भने, तिम्रा काखी र डोरीहरूका बीचमा यी थोत्रा लुगाहरू लगाऊ। यर्मियाले त्यसै गरे। तब तिनीहरूले ती डोरीहरूको सहायताले यर्मियालाई इनारबाट बाहिर निकाले। त्यसपछि यर्मिया गारदको चोकमा बसे। सिदकियाहले यर्मियालाई फेरि प्रश्न गरेका। तब सिदकियाह राजाले यर्मिया अगमवक्तालाई बोलाई पठाए र परमप्रभुका मन्दिरको तेस्रो मूल ढोकामा तिनलाई ल्याउन लगाए। राजाले यर्मियालाई भने, म तिमीसित केही कुरा सोध्नेछु, मदेखि केही कुरा पनि नलुकाऊ। यर्मियाले सिदकियाहलाई भने, मैले तपाईँलाई जवाब दिएँ भने के तपाईँले मलाई मार्नुहुन्न? मैले तपाईँलाई सल्लाह दिएँ भने पनि तपाईँले त्यो सुन्नुहुन्न। तर सिदकियाह राजाले गुप्तमा यर्मियासित यसो भनेर शपथ खाए, जीवित परमप्रभु, जसले हामीलाई सास दिनुभयो, उहाँकै नाउँमा शपथ खाएर भन्दैछु, म तिमीलाई मार्ने छैन, न त तिम्रो ज्यान लिन खोज्ने मानिसहरूका हातमा तिमीलाई सुम्पनेछु। तब यर्मियाले सिदकियाहलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यदि बेबिलोनको राजाका अधिकृतहरूका हातमा तैले आफैलाई सुम्पिदिस् भने तेरो प्राण बाँच्नेछ अनि यो सहर जलाइने छैन र तेरो घराना सहित त बाँच्नेछस्।
तर तैँले आफूलाई बेबिलोनको राजाका अधिकृतहरूका हातमा सुम्पिदिइनस् भने त यो सहर बेबिलोनीहरूका हातमा दिइनेछ र उनीहरूले यसलाई जलाइदिनेछन् र तँ उनीहरूका हातबाट उम्कने छैनस्। तब सिदकियाह राजाले यर्मियालाई भने, बेबिलोनीहरूकहाँ भागेर गएका यहुदीहरूसित मलाई डर लाग्दैछ, किनकि बेबिलोनीहरूले मलाई तिनीहरूका हातमा सुम्पिदिए भने त तिनीहरूले मसँग दुर्व्यवहार गर्नेछन्। यर्मियाले जवाफ दिए, उनीहरूले तपाईलाई तिनीहरूका हातमा सुम्पिने छैनन्। मैले तपाईलाई भनेका परमप्रभुको वचन पालन गर्नुहोस् र तपाईको भलो हुनेछ र तपाईको प्राण बाँच्नेछ। तर सुम्पिनलाई तपाईले इन्कार गर्नुभयो भने त परमप्रभुले मलाई देखाउनु भएको दर्शन यही हो। यहुदाका राजाको महलमा छोडिएका सबै स्त्रीहरू बेबिलोनका राजाका अधिकारीहरू कहाँ लगिनेछन् र ती स्त्रीहरूले तपाईलाई भन्नेछन्, तपाईले भरोसा गर्नुभएका तपाईका मित्रहरूले तपाईलाई भ्रममा पारे। अब तपाईका खुट्टा हिलोमा भासिएका छन्, तपाईका मित्रहरूले तपाईलाई त्यागेका छन्। तपाईका सबै पत्नीहरू र छोराछोरीहरू बेबिलोनीहरू कहाँ पुर्याइनेछन्। तपाई आफै पनि उनीहरूका हातबाट उम्कन पाउनुहुने छैन, तर बेबिलोनका राजाले तपाईलाई पक्रनेछन् र यो सहर चाहिँ जलाइनेछ। तब सिदकियाहले यर्मियालाई भने, यो बातचितको बारेमा कसैले थाहा नपाओस्, नत्र त तिमी मारियौला। यदि तिमीसित मैले कुरा गरेको अधिकारीहरूले सुन्नेछन् र तिमी कहाँ आएर तिमीले राजालाई के भन्यौ र राजाले तिमीलाई के भन्नुभयो, हामीबाट केही कुरा नलुकाऊ, नत्र त हामी तिमीलाई मार्नेछौँ भनी तिमीलाई सोधेछन् भने तिमीले तिनीहरूलाई भन्नु, मलाई मर्नलाई जोनाथनको घरमा नपठाइदिनुहोस् भनी मैले राजालाई एउटा नम्र निवेदन मात्र गरिरहेको थिएँ। सबै अधिकारीहरू, भारदारहरू यर्मिया कहाँ आएर तिनलाई प्रश्न गरे। तिनले राजाले हुकुम गरे अनुसार तिनीहरूलाई भने। यसैले तिनीहरूले तिनीसित अरू केही सोधेनन्, किनभने राजा र यर्मियाका बीचको बातचित कसैले सुनेको थिएन। यरूशलेम लिने दिनसम्म यर्मिया गारदको चोकमा नै रहे। यर्मियाको पुस्तक अध्याय 21। सिदकियाहको बिन्तीको इन्कार। परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, जब सिदकियाह राजाले मल्कियाका छोरा पशहुर र मासेयाहका छोरा पुजाहारी सपन्याहलाई यर्मिया कहाँ यसो भनी पठाए। तिनीहरूले भने, हाम्रा निम्ति अब परमप्रभुसित सोधिदिनुहोस्, किनभने बेबिलोनका राजा नबुकदनेसरले हामीलाई आक्रमण गर्दैछन्। सायद बितेको समयमा परमप्रभुले हाम्रा निम्ति आश्चर्यको काम गर्नुभए झैँ अहिले पनि गर्नुहोला र यसरी उनी हामीबाट फिर्ता जानेछन्। तर यर्मियाले तिनीहरूलाई भने, तिमीहरूले सिदकियालाई भन, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, लडाईँका जुन हतियारहरू तिमीहरूका हातमा छन् र पर्खालका बाहिर तिमीहरूलाई घेर्ने बेबिलोनीहरू र बेबिलोनको राजाको विरुद्धमा जुन हतियारले तिमीहरू लडाईँ गर्छौ, ती म तिमीहरूकै विरुद्धमा चलाउनेछु। ती जम्मा गरेर म यस सहरभित्र ल्याउनेछु। पसारिएको हात तथा बलियो पाखुराले क्रोध र भयानक रिसमा म आफै तिमीहरूसित लडाईँ गर्नेछु। यस सहरमा बस्नेहरू, मानिसहरू र पशुहरू दुवैलाई म नाश गर्नेछु र तिनीहरू भयानक रूढीले मर्नेछन्। परमप्रभु भन्नुहुन्छ, त्यसपछि यहुदाको राजा सिदकियाह, त्यसका अधिकारीहरू रूढी, तरवार र अनिकालबाट बाँचेका यस सहरमा हुने मानिसहरूलाई बेबिलोनको राजा नबुकदनेसर र तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूका हातमा म सुम्पिदिनेछु। त्यसले तिनीहरूलाई तरवारले मार्नेछ। त्यसले तिनीहरूलाई न त दया न कृपा देखाउनेछ, न तिनीहरूमाथि टिठ्याउनेछ। यस प्रजालाई चाहिँ तैँले अझै यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। जो यस सहरमा रहन्छ त्यो तरवार, अनिकाल वा रूढीले मर्नेछ। तर जो बाहिर निस्केर तिमीहरूलाई घेर्ने बेबिलोनीहरूका हातमा आत्मसमर्पण गर्छ त्यो बाँच्नेछ, त्यो आफ्नो प्राण समेत उम्कनेछ। मैले यस सहरलाई नोक्सान गर्न निश्चय गरिसकेको छु, भलाइ गर्न होइन, परमप्रभु भन्नुहुन्छ। यो सहर बेबिलोनका राजाको हातमा दिइनेछ र त्यसले यसलाई आगोले भस्म गर्नेछ।